नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ सूर्यतारा युवा क्लब पोखराका अध्यक्ष बिष्णु पुन। र सूर्यतारा युवा क्लब पोखराले फागुन 24 गतेदेखि चैत 2 गतेसम्म पोखराको लेखनाथमा सूर्यतारा खेलकुद महोत्सव आयोजना गर्दैछ। सोबारे जानकारी दिनुहुन उहाँ हामीसँग उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो खेलकुद महोत्सव कस्तो हो र यो खेलकुद महोत्सव गर्नुको पछाडिका उद्देश्यहरू चाहिँ के के हुन्?
हामीले खेलकुदको क्षेत्रमा एउटा नयाँ आयाम थप्ने एउटा जमर्को रूपमा अघिल्लो संस्कार सालदेखि हामीले खेल महोत्सवको चाहिँ प्रारम्भ गऱ्यौँ। तपाईँको मुशर्रफमा तपाईँको खेल कार्यक्रमहरू हुने गर्छन्। कतिपय खेल कार्यक्रमहरू निश्चित स्थानमा मात्र हुने गरेको छ। हामीले देख्ने गर्छौँ पोखराको राजधानी पोखरामा रङ्गशालामा धेरै खेलहरू हुने गर्छन्। योभन्दा अगाडि अघिल्लो साल हामीले खेल महोत्सव गर्दा परिस्थिति कस्तो थियो भन्दा फुटबल प्रतियोगिताका चाहिँ लिगहरू हुन सकिरहेको अवस्था थिएन। प्राय खेलहरू पनि इन्डोर खेलमा सीमित थिए। फुटसल खेलहरू चाहिँ धेरै हुने, फुटबलको विधामा पनि फुटबलको चाहिँ लिगहरू नहुने, राष्ट्रिय स्तरका चाहिँ फुटबल टिमहरू पनि निष्क्रिय रहेको अवस्थामा हामीले चाहिँ खेल महोत्सवमा फुटबललाई मुख्य खेलको रूपमा अगाडि बढाएर हामीले चाहिँ खेल महोत्सवको चाहिँ शुभारम्भ गऱ्यौँ। यो खेल महोत्सव विशेष गरेर खेलसँग मात्र होइन, हाम्रो चाहिँ कला, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ परम्परासँग पनि सम्बन्धित रहेर विभिन्न चाहिँ कला सँगसँगै खेल एउटा कला पनि, यो एउटा कलालाई हामीले चाहिँ पर्यटनसँग, उद्योगसँग, पेसा व्यवसायसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो खेल महोत्सवको चाहिँ शुभारम्भ गऱ्यौँ र अहिले त्यसैलाई निरन्तरता दिने क्रममा यो कार्यक्रम चाहिँ दोस्रो संस्करण हामीले यतिखेर गर्न खोजिरहेका छौँ।
जस्तो कि तपाईँहरूले भन्नु खेलकुद महोत्सवमा 7वटा विभिन्न कार्यक्रमहरू यहाँले चाहिँ समावेश गर्नुभएको छ, मुख्य कुरा फुटबलसहित।
हजुर,
ती 7वटा कार्यक्रमहरू के के हुन् र ती 7वटा कार्यक्रममा त्यो समावेश गर्दाखेरि एउटा लेखनाथलाई पोखराको त्यो एउटा खेलकुदमा पछि परेको ठाउँलाई चाहिँ अगाडि उठाउनको लागि कस्तो खालको सहयोग पुग्ने यहाँले ठान्नुहुन्छ?
विशेष गरेर हामीले यो खेल महोत्सव अन्तर्गत पुरुष फुटबल प्रतियोगितालाई यसको चाहिँ मुख्य आकर्षक खेलको रूपमा अगाडि बढाइएको छ। यसको चाहिँ पुरस्कार रकमको रूपमा नगद 4,04,444 र उपविजेतालाई 2,02,222 रुपियाँले चाहिँ नगदसहित मेडल, ट्रफी र प्रमाणपत्रले हामी सम्मान गर्नेछौँ। त्यसै गरी यसको अर्को आकर्षक खेलको रूपमा राष्ट्रिय महिला दौडतान प्रतियोगिता हुनेछ। यसमा विभिन्न प्रदेशहरूबाट चाहिँ टिम सहभागी हुनेछ। यो खुल्ला प्रकारको पनि हुनेछ। अब प्रदेशभित्रकै पनि टिमहरू हुनेछन्। विभिन्न प्रदेशहरूबाट पनि टिम चाहिँ यसमा समावेश हुनेछ। यसमा हामीले नगद 33,333, 22,222 र 11,111 रुपियाँको चाहिँ पुरस्कार राखेका छौँ। त्यसै गरी यो पोखराको आसपासमा रहेका सहरहरू विशेष गरेर तनहुँ, स्याङ्जा, पर्वतदेखि लिएर गण्डकी प्रदेशका चाहिँ विभिन्न जिल्लाहरू, यहाँका चाहिँ स्थानीय सङ्घ संस्थाहरूले यहाँ रहेका विभिन्न जातीय संस्थाहरूको झाँकी प्रदर्शनी प्रतियोगिता पनि यसमा रहनेछ। यसको अर्को मुख्य आकर्षक प्रतियोगिता रहनेछ। यसमा हामीले सहभागी हुने टिममध्ये उत्कृष्ट 60औँसम्मलाई हामीले चाहिँ नगद पुरस्कार सहितको चाहिँ पुरस्कारको व्यवस्था पनि गरेका छौँ। अर्को यस अन्तर्गत महिलाहरूको चाहिँ खुल्ला महिलाहरूको चाहिँ स्लो स्कुटर रेस 100 मिटरको हुनेछ। त्यसमा पनि हामीले 9 नम्बरसम्म प्रथम, द्वितीय, तृतीय हुँदै चाहिँ 9 नम्बर स्थानसम्म प्राप्त गर्ने खेलाडीहरूलाई हामीले चाहिँ यसको पुरस्कृत गर्नेछौँ। त्यसै गरी अर्को चाहिँ यसको अर्को मुख्य आकर्षक खेलको रूपमा एथलेटिक प्रतियोगिता रहनेछ। त्यसमा विद्यालय स्तरको छात्र छात्रा, खुल्ला महिला, भेटरान्स महिला, तपाईँको चाहिँ खुल्ला पुरुष, भेटरान्स पुरुष गरेर चाहिँ एथलेटिक प्रतियोगिता हुनेछ। त्यसै गरी खुल्ला टेबल टेनिस प्रतियोगिता यस अन्तर्गत हुनेछ र अर्को सामूहिक लोकनृत्य प्रतियोगिता गरेर 7वटा खेलहरू यस खेल महोत्सव अन्तर्गत हुनेछन्। विशेष गरेर पोखरा महानगरको पूर्वी क्षेत्रको रूपमा रहेको साबिकको लेखनाथ नगरपालिका, जहाँ हिजो लेखनाथको एउटा चाहिँ खेलको चाहिँ गन्तव्यको रूपमा प्रस्तावित रङ्गशालाको रूपमा रहेको पोखरा 29को भण्डारी रङ्गशाला अहिले पनि अस्तव्यस्त रूपमा छ। त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। राज्यको चाहिँ त्यहाँ आँखा पुग्न सकिरहेको छैन। तपाईँको चाहिँ महानगरभित्र रहेको पोखरा रङ्गशाला पछिको रङ्गशालाका लागि सबैभन्दा चाहिँ उपयुक्त स्थान प्रस्तावित रङ्गशाला भण्डारीको, त्यसको विकास विस्तार चाहिँ कुनै पनि निकायबाट हुन सकिरहेको छैन। त्यस कारणले गर्दा हामी सरकारी निकायका चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई पनि त्यहाँ लग्ने, त्यहाँ अवलोकन गराउने, यो चाहिँ भोलिको चाहिँ खेलको क्षेत्रमा सम्भावना बोकेको स्थान हो। यसको चाहिँ विकास विस्तार गर्नका लागि, भौतिक संरचना निर्माण गर्नका लागि, त्यहाँको खेलाडीहरूको चाहिँ भविष्यलाई उज्जवल बनाउनका लागि हामीले चाहिँ दबाब सिर्जना गर्ने एउटा अभियान स्वरूप पनि यो खेल कार्यक्रमलाई, यो खेल कार्यक्रमको गन्तव्य हामीले चाहिँ पोखरा 29 बनाएका छौँ। त्यही रूपमा यसलाई बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कुराकानीमा जोडिनु भयो।
हस्, धन्यवाद।
यसै किसिमबाट पनि खेलदेखि लिएर अन्य कार्यक्रमहरूमा थोरै पछाडि परेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र यहाँभन्दा अगाडि पनि सूर्यतारा क्लबले पहिलो जुन खेल महोत्सव सम्पन्न गरिसकेको छ, असाध्यै भव्य रूपमा सम्पन्न भइसकेको छ र फेरि पनि उक्त क्षेत्रलाई यो बृहत एउटा पोखरा बनिसकेपछि लेखनाथलाई पनि अझ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो क्षेत्रमा हुन लागेको यो दोस्रो खेल महोत्सव हो। त्यही अर्थमा तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूले बुझ्नुहुनेछ र हाम्रो कार्यक्रमलाई यथाशक्य रूपमा प्रचार प्रसारमा सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूले पक्कै पनि एउटा भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सूर्यतारा क्लबले गर्न लागेको जुन पोखरा 29 को प्रस्तावित रङ्गशाला भण्डारीमा गर्न लागेको जुन फागुन 24 गते देखिको जुन कार्यक्रम छ, त्यसको जुन यो प्रेस नोट छ म पढेर सुनाउने अनुमति चाहन्छु। सूर्यतारा क्लब पोखरा, पोखरा 27 जुन यसको कार्यालय तालचोक, पत्र सङ्ख्या 130 चलानी 08182, दोस्रो सूर्यतारा खेल महोत्सव, समय 2081 फागुन 24 गतेदेखि चैत्र 2 छ। उद्घाटन कार्यक्रम प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेद्वारा फागुन 24 गते। समापन कार्यक्रम नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङद्वारा चैत्र 2 गते हुने कुरा म जानकारी गराउँछु। समावेश खेलहरू यस प्रकार रहेका छन्। 1 सूर्यतारा नेकोस कप फुटबल प्रतियोगिता हुनेछ 2081 र त्यस्तै गरेर खुल्ला सामूहिक लोक नृत्य प्रतियोगिता 2081 हुनेछ। 3मा खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता हुनेछ। त्यस्तै गरेर 4मा राष्ट्रिय खुल्ला महिला डोरीतान प्रतियोगिता 2081 हुनेछ। त्यस्तै गरेर 5 नम्बरमा रहेको छ खुल्ला टेबल टेनिस प्रतियोगिता 2081 रहनेछ। 6मा एथलेटिक्स प्रतियोगिता जुन हामीले विधा फेरि पनि यसलाई दोहोऱ्याएका छौँ। 7मा सबैभन्दा गत वर्ष पनि असाध्यै बढी समावेश भएको अर्को जुन प्रतियोगिताको एउटा खेल महोत्सवको झलक थियो, जातीय सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता 2081 रहेको छ। त्यस्तै गरेर मुख्य प्रायोजक कर्मचारी बेक्स फुड एन्ड फुड्स प्रणाली रहेको छ। सहप्रायोजकमा बन्दीपुर केबल कार प्रणाली रहेको छ र जुन यो खेल महोत्सवको प्रवर्धकमा 1मा पोखरा महानगरपालिका, 2मा गण्डकी प्रज्ञा प्रतिष्ठान, 3मा राष्ट्रिय खेलकुद परिषद नेपाल, 4मा प्रदेश खेलकुद परिषद गण्डकी र 5मा नेपाल पर्यटन board. Official bank global IME bank limited, official airlines Yeti airlines, official media Goal Nepal, official health partner Phewa city hospital प्रणाली र सहरी स्वास्थ्य केन्द्र पोखरा 29ले हामीलाई हेल्थको रूपमा हेल्थ डेस्क राखेर सहयोग गर्नुहुनेछ।
यसका साथ सिल, मेडल र प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यसै गरी फुटबल प्रतियोगिताको प्रथम हुने टिमलाई हाम्रो यस खेल महोत्सवको सहप्रायोजक बन्दीपुर केबल कार प्रणालीको तर्फबाट खेलाडीहरूलाई केबल कारमा एकपटकका लागि असारको 31 गतेभित्र 2081 साल 2082 साल असारको 31 गतेभित्र उहाँहरू त्यहाँ पुग्नुभयो भने त्यति मितिसम्म उहाँहरू चाहिँ निःशुल्क रूपमा केबल कारको मनोरञ्जन लिन पनि पाउनुहुने कुरा म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी यसको वित्तीय पुरस्कारको रूपमा नगद रु 2,02,222 का साथ मेडल र प्रमाणपत्रको व्यवस्था रहेको कुरा म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। अरू हामीले विभिन्न हाम्रो चाहिँ क्लबको पेज मार्फत पनि यसका पुरस्कारका विवरणहरू सार्वजनिक भएका छन्। अब साथीहरू, कतिपय साथीहरूले त्यो चाहिँ देख्नु पनि भएको छ। अन्य कुराहरू भएर फेरि म पछि थप्नेछु। लागतको हिसाबले हामी अघिल्लो संस्करण साल चैतको 3 देखि 10 सम्म हामीले सञ्चालन गरेका थियौँ। उक्त खेलमा पनि तपाईँको चाहिँ 7वटा विधामा खेलहरू समावेश भएका थिए। त्यस अन्तर्गतका केही विधाहरू अहिले हामीले कटौती गरेर अर्को चाहिँ खेल थपिएको छ। अघिल्लो संस्करणमा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पुरुषतर्फको थियो। त्यसै गरी गण्डकी प्रदेश स्तरीय टेक्वान्डो प्रतियोगिता र राष्ट्रिय दोहोरी गीत प्रतियोगिता कार्यक्रम थियो। त्यसको चाहिँ हामीले व्यवस्थापनका निमित्त हामीसँग अलिकति समय अपुग भएको कारणले गर्दा ती खेलहरू चाहिँ अहिलेलाई यो खेल महोत्सवमा छुटेका छन्। हामीले तेस्रो संस्करणमा त्यसलाई पनि फेरि जोड्ने हामीले चाहिँ कोसिस पनि गरिरहेको कुरामा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र त्यो कार्यक्रमको ठाउँमा अहिले सामूहिक लोकनृत्य प्रतियोगिता, खुल्ला टेबल टेनिस प्रतियोगिता र महिलाहरूको खुल्ला महिला राष्ट्रिय दोहोरी प्रतियोगिता चाहिँ नयाँ खेलको रूपमा हामीले यो खेलमा समावेश गरेका छौँ। यसको अघिल्लो संस्करण हाम्रो चाहिँ 47,43,000 रुपियाँ हाम्रो खर्च भएको थियो। अघिल्लो चाहिँ हाम्रो कार्यक्रमको सन्दर्भमा हामी करिब 18 लाख रुपियाँ हामी माइनसमा त्यो कार्यक्रम हामीले गऱ्यौँ। सायद त्यो माइनसमा भएको कार्यक्रम भएर होला धेरै चाहिँ अब हाइलाइट चाहिँ भएन, होइन, नाफामा गरेको भए हाइलाइट हुन्थ्यो होला। त्यहाँ विविध परिस्थितिको कारणले गर्दा अब चाहिँ कतिपय सन्दर्भमा हामी त्यहाँ पुग्न पनि सकेनौँ। अब चाहिँ प्रायोजकले बोलेको रकम लिनको लागि त्यो समय अलिकति घर्किसकेको अवस्था, त्यहाँ पछि जाँदा पनि अब त्यति अनुकूल नहुने भएको कारणले गर्दा प्रतियोगिता जाहेर गरेका रकम पनि हामी लिन जान सकेनौँ। त्यस कारणले गर्दा त्यति चाहिँ लगभग लगभग माइनसमा रहेको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। अब यसको अब आम्दानी खर्चको रूपमा यतिखेर अब यो दोस्रो संस्करणको खेल महोत्सवको करिब 83 लाख रुपियाँ यसको चाहिँ एस्टिमेटेड खर्च हाम्रो चाहिँ अनुमानित लागत त्यति रहेको कुरा म यहाँको जानकारी गराउन चाहन्छु। त्यो प्रबोधनमा ठ्याक्कै चाहिँ त्यो के केमा कुन कुन शीर्षकमा भन्ने कुरा पनि छ, त्यो आवश्यक पऱ्यो भने साथीहरूले त्यो पनि उपलब्ध गराउँला। अब त्यसका लागि हामी यसका स्रोतहरू व्यवस्थापनका निमित्त पनि हामी लागिरहेको छौँ। अब अघि साथीहरूले पनि राख्नुभयो हाम्रो चाहिँ प्रचारका संयोजकज्यूले, अब चाहिँ प्रबोधकहरू, हाम्रा चाहिँ मुख्य प्रायोजक, सहप्रायोजक र प्रायोजकहरू, हाम्रो चाहिँ क्लबका आजीवन साधारण सदस्यहरूको चाहिँ सहयोगमा नै यो खेल चाहिँ आधारित रहने कुरा पनि म यहाँहरूको जानकारी गराउन चाहन्छु। अब अर्को यो चाहिँ भाषण महोत्सव अलिक धेरै भयो भन्ने प्रकारको पनि कुरा आएको छ। अब जहाँसम्म तपाईँको चाहिँ विचारबाट नै हरेक चिजको एउटा विकास हुने हो, मान्छेले हेर्ने दृष्टिकोण पनि त्यहीँबाट चाहिँ अगाडि बढ्ने हो। तर हामीलाई कस्तो लाग्छ भने हामी आफूले पाएन मञ्चमा तपाईँको 2 घन्टा 3 घन्टा बोलेको पनि मेसो पाउँदैनौँ, तर चाहिँ अर्काले बोलेको 1 मिनट पनि सुन्न नसक्ने ठाउँमा हाम्रो समाज पुग्दैछ। त्यसो भएको कारणले गर्दा भाषणमा कतिपय सन्दर्भमा प्रतिबद्धताका कुरा पनि हुन्छन्, कतिपय योजनाका कुरा पनि हुन्छन्, होइन। हामी त्यहाँ चाहिँ सरकारका चाहिँ विशिष्ट व्यक्तिहरूलाई सहभागी गराएर त्यो क्षेत्रलाई एउटा खेलकुदको हबको रूपमा विकास गर्न खोजिरहेका छौँ। भाषण मात्र होइन, तपाईँको चाहिँ भाषण त्यो चाहिँ उद्घाटन सत्रमा एउटा त्यसको मौलिकतालाई अझ चाहिँ महत्त्व बनाउनका लागि सबैको चाहिँ साथ सहयोग सद्भावको अपेक्षाको शुभकामना हो भन्ने तरिकाले साथीहरूले लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
आयोजनामा पोखरा महानगरपालिका वडा नम्बर 29 प्रस्तावित रङ्गशाला भण्डाडिकमा दोस्रो सूर्यतारा खेल महोत्सव हामीले आयोजना गरेको पूर्व सन्ध्यामा यहाँ उपस्थित भएका छौँ। त्यो खेल महोत्सवको बारेमा पत्रकार भेटघाट कार्यक्रम हामीले आयोजना गरिएको छ। त्यो खेलमा कति विधामा खेल हुन्छन्, कति दिन खेल हुन्छ लगायतका धेरै कुराहरू हामीले यहाँहरूको चासो, यहाँहरूको जिज्ञासा मेटाउने हिसाबले यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको हो।